안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज पनि मैले इल्गी सेतो सेट 22 लिएर उपस्थित भइसकेको छु। आजको सेटमा पनि हामी ग्रामेटिकली क्वेसनहरू छनौट गर्ने र प्यासेजहरू के कसरी छनौट गर्ने, सम्पूर्ण क्वेसनहरू छनौट गर्ने तरिकादेखि लिएर क्वेसनहरू सल्भ गर्ने तरिकाहरू पनि हामी सिक्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र नजानेका मिनिङ छन् भने टिपेर चाहिँ प्र्याक्टिस गर्नुहोला र मैले भन्नुभन्दा पनि अगाडि एन्सर दिने कोसिस गर्नुहोला अनि तपाईले आफैले आफैलाई चेक गर्नुहोला र अरूको कमेन्टको भरमा नपर्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। ल, 1번। 1번에서 2번 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। तलको चित्र हेरेर मिल्ने शब्द अथवा वाक्यहरू छान्नुहोस्। अब यो चित्र हेर्नुहोस् त, यो चित्रले चाहिँ यो चित्रको नाम चाहिँ के होला? एक नम्बरमा खोक्कोइङी इम्निदा भनेको छ। खोक्कोइङी भनेको चाहिँ यो घैँती हो, घैँती भइहाल्यो। खालखुई इम्निदा भनेको छ। खालखुई भनेको पत्करहरू सोर्ने औजार हो। पत्कर मात्र नभएर समुद्रको छेउछाउमा भएका अक्टोपसहरू, साना जीवहरू चाहिँ सोर्न पनि खन्न पनि प्रयोग गरिएको हुन्छ। साना जीवहरू निकाल्दाखेरि प्रयोग गरिने हो। सुइसुराङ इम्निदा भनेको छ। यो चाहिँ डल्ला अथवा माटोको थुप्राहरू फुटाउनको लागि प्रयोग गरिने औजार हो भने सुइजिरे इम्निदा भनेको छ। यो सुइजिरे भनेको काँटीहरू निकाल्न चाहिँ प्रयोग गरिएको हुन्छ। भनेपछि यो चाहिँ यस्तो आकारको साथीहरू सुइसुराङ पनि हुन्छ। तर के बुझ्नु पर्यो भने सुइसुराङको चाहिँ यहाँ समात्ने, हातले समात्ने साप त देख्नु भएको छ होला, बेल्चा जस्तो हुन्छ। हातले समात्ने यस्तो खाले बेल्चा जस्तो आएको छ भने सुइसुराङ लगाउनु होला, होइन भने यसको एन्सर कति हुन्छ? खालखोइ भनेको पत्कर सोर्ने हो। दुई नम्बरमा जाउँ त। दुई नम्बरमा यसले सामानहरू अथवा तारहरू काटिरहेको छ। अब एक नम्बरमा फेन्छिरो मुलगनुल छारुको इस्सुम्निदा, फेन्ची भनेको पिलासले सामान काटिरहेको छ भनेको छ। दुई नम्बर निफरो मुलगनुल छारुको इस्सुम्निदा, काट्ने पेन्चिसले पनि सामान काटिरहेको छ। थोबुरो मुलगनुल छारुको इस्सुम्निदा, आराले सामान काटिरहेको छ। र खथगिरो मुलगनुल छारुको इस्सुम्निदा, यो खथगी भनेको एउटा कटर हो जो सामान काट्नका लागि नै प्रयोग गरिएको हुन्छ। यो चित्रको नाम चाहिँ के हो भन्दाखेरि फेन्ची पिलास होइन, निफ पनि होइन, थोप पनि होइन, खथगी हो है। यसको नाम कटर भनेको अथवा तार काट्न, कुनै सामानहरू काट्न चाहिँ प्रयोग गरिएको हुन्छ। यसको एन्सर खथगिरोल मुलगनुल छारुगो इस्सुम्निदा, यो खथगीद्वारा चाहिँ सामान काटिरहेको छ। साम्बनेस साबनमा जाउँ। साम्बनेस साबन ठाउँ छिलमुनी थाफा सिप्सियो, तलको प्रश्नको जवाफ दिनुहोस्। ठाउँ थानवा ख्वानगे इन्नुन गसुल मुसिम्निका सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् भनेको छ। केसँग सम्बन्धित छ? चारैवटा मिल्ने सम्बन्ध चाहिँ हामीले छान्नुपर्ने हुन्छ। खेल्जे आधा भनेको भुक्तानी गर्नु, तिर्नु भन्ने अर्थ जनाउँछ खेल्जे। थुक्सिङ भनेको थुकजिङ, थुकजिङ र थुक्सिङ भनेको विशेषता, ह्याङथे भनेको प्रकार भइहाल्यो भने इदोङ भनेको, सरी इदोल भएको छ साथीहरू, इदोङ बनाइदिनु है। इदोङ भनेको छ, इदोङ भनेको ट्रान्सपोर्ट भनेको चलायमान हुन्।
운반하다 सार्ने, 환송하다 परिवर्तन गर्ने, गाडी परिवर्तन, 타다 चढ्ने, 옮기다 सार्ने भनेपछि यो चाहिँ 이동भित्र पर्छ है। 이동 भनेको ट्रान्सपोर्ट गर्नु, सार्नु, चलायमान हुनु भन्ने अर्थ जनाउँछ। 정답은 4번 입니다। अब हामी 4मा जाउँ। 다음 단어의 비슷한 말을 고르십시오। उस्तै अर्थ चाहिँ छान्नुहोस्। 손가락이 잘리다 भनेको छ, हातको औँला पुरै काटिनुलाई 잘리다 भनिन्छ भने यसको सिमिलर मिनिङ छुङदोक थोइदा भनेको छुङदोक थोइदा, खासुगा छुङदोक थोइदा अब ग्यासले निसासिनु भन्ने अर्थ जनाउँछ। थानिदा आउने जाने गर्नु, फेइदा भनेको काटिनु, कालिदा भनेको फारी कालिदा भन्छ नि, खुट्टा च्यापिनु भयो। अब 손가락이 잘리다को सिमिलर मिनिङ के हुन्छ? फेइदा भनेको पनि काटिनु हो, 잘리다 पुरै काटिनु, फेइदा थोरै काटिनु भन्ने अर्थ जनाएको हुन्छ। 정답은 3번 입니다। ल, 오번에서 6번 다음 설명 알맞은 어휘를 고르십시오 भनेको छ। यहाँनिर 전달 भनेको छ, 전달 भनेको हस्तान्तरण गर्नु, 약속 भनेको बाचा गर्नु, 처방 भनेको प्रिस्क्रिप्सन हो, अनि 한턱 내다 भनेको टिर्दिनु, पाटिदिनु भन्ने अर्थ जनाउँछ। यहाँनिर हेरौँ त के भनेको छ, 자기 편하기 위해서는 आफ्नो सहजका लागि थारुन सारामग्वा अरू मान्छेसँग, आफुरो भनेको थारुन सामग्वा भएको छ, सारामग्वा आफुरो वे अबदेखिको इरुल अतके हाल काम चाहिँ कसरी गर्ने, फान्दान उही भनेको छ। यो फान्दान भनेको विचार राय भनेको छङ्गान अथवा फान्दान भनेको विचार राय नै भन्ने अर्थ जनाउँछ। मिरी अग्रिम रूपमा नाथा नेन्दा भनेको देखा पर्छ अरे, त्यस्तो अवस्था देखा पर्छ। तुनुन अथवा फेरि खुरखे छङान न्युङ भनेको त्यसरी निश्चित गरेको जो विषय छ, अदिना कहिले, अन्जे अथवा अदि भनेको कहाँ, अन्जे भनेको कहिले, हान्यागो गर्ने भन्ने नोनु इम्निदा भनेको छ। यो नोनु इम्निदा भनेको छलफल गर्ने अथवा छलफल गरिन्छ भनेको छ। अब आफ्नो सहजका लागि अरू थारुन सारामग्वा भनेको अरू मान्छेसँग अबदेखि आफू रोइ इरुल अतके हाल भनेको काम कसरी गर्ने, फान्दानुई अब त्यो फान्दान भनेको राय विचार को नाथानेन्दा अथवा नाथानेन्दा देखा पर्छ अरे। तनुन फेरि खुराखे छङा न्युङ भनेको त्यसरी निश्चित गरेको जो विषय छ त्यो विषय चाहिँ अधि कुन ठाउँमा हो, अन्जे कति समयमा हो, कति समयमा गर्ने भन्ने जो प्रश्न हुन्छ त्यसको चाहिँ नोनुई इम्निदा छलफल गरिन्छ भनेको छ भने यो चाहिँ याक्सोक बाचाको बारेमा। छन्दाल हस्तान्तरण गर्ने, सामानहरू हस्तान्तरण गर्नेको बारेमा छैन, छबाङ भनेको प्रिस्क्रिप्सनको बारेमा छैन, हानथक पार्टी दिने कुरा पनि गरेको छैन। अब दुई मान्छेबीच छलफल बाचाको बारेमा कुरा गरेको छ। 6 नम्बरमा जाउँ। 6 नम्बरमा हेरौँ त 1 नम्बरमा इल्बान उफेन सामान्य डाक भनेको छ, थुङ्गी उफेन भनेको रजिस्ट्री डाक, खुक्जे थुक्कु भनेको अन्तर्राष्ट्रिय एमएस, थेक्बे उफेन भनेको डेलिभरी डाक भनेको छ। 서비스업 भनेको सेवा क्षेत्रमा, इलजङहान भनेको तोकिएको, हाङगोङ फेन भनेको हवाई डाक सायोङ हाए प्रयोग गरेर खुबान फेन्जिना अर्जेन्ट चिठी अथवा सर्यो कागजपत्र, सोफो पार्सल, थोङुल आदि। खाजाङ पारुगो सबैभन्दा छिटो र 안전하게 सुरक्षित हुने गरी 외국으로 배달해주는 विदेशतिर डेलिभरी गरिदिने 우편 हुलाक 업무나 काम अथवा 서비스입니다। सर्भिस हो भनेपछि 일반 우편को बारेमा होइन, थोङ्गी उफेन पनि होइन, थेग्बे उफेन मिल्ने कुरा भएन, जसको के को बारेमा हो, 국제 특급 भनेको अन्तर्राष्ट्रिय EMS को बारेमा कुरा गरेको छ। अब हामी 7번에서 8번मा जाउँ त। 7번에서 8번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। 7 नम्बर हेरौँ। 반장님 작업복이 너무 불편한데, 반장님 작업복 काम गर्दा लगाउने कपडा 너무 불편한데 ज्यादै असहज भएकोले 다른 옷을 입고 일해도요, अरू कपडा लगाएर काम गर्यो भने हुन्छ। अनि नाले के भन्छ, 안도요, 안도요 भनेको हुँदैन, 위험하니까 खतरा भएको कारणले अथवा खतरा भएकोले 작업복을 입고 भनेको काम गर्ने कपडा पनि लगाएर 안전모도 씻으세요, सुरक्षित टोपी पनि धुनुहोस्। 보안경도 벗으세요, सुरक्षित चस्मा निकाल्नुहोस्। 안전화도 신으세요, 안전화 भनेको सेफ्टी जुत्ता पनि लगाउनुहोस्। 슬리퍼도 준비하세요, चप्पल तयारी गर्नुहोस्। अब के चाहिँ मिल्छ होला? अब त्यस्तो अथवा तपाईको कार्यस्थलमा काम गर्ने बेलामा असहज भए पनि काम गर्दाखेरि खतरा भएको कारणले छाकबोक काम गर्ने जो कपडा हुन्छ त्यो पनि लगाएर 안전화도 신으세요, सेफ्टी जुत्ता पनि के गर्नुहोस्, लगाउनुहोस् भन्नु पर्यो। फाल्बनमा जाउँ। फाल्बनमा जाउँ त के भनेको छ, थुरस थुरुमेन थुरुन हुए थुरुल्ते भनेको छ। रिहान सिनुन रिहानसी हानगुक उमागुल भनेको कोरियन सङ्गीत नमु छेमी सयो ज्यादै रमाइलो भयो अथवा रमाइलो छ अरे। खोङ्गोङ जाङसोएस सार्वजनिक ठाउँमा उमाग भनेको सङ्गीत डट डट इयरफोनुल किगो थुरुसेयो एयरफोन लगाएर सुन्नुहोस् भनेको छ। अब उमागुल यहाँनिर हेर्नुहोस् त, खोङ्गोङ छाङसोएस उमागुल थुरस सङ्गीत सुनेर थुत्ताबाट द हटाएर ल थपेको असास जोडेको। सार्वजनिक ठाउँमा सङ्गीत सुनेर इयरफोन लगाएर सुन्नुहोस् भन्न मिल्यो कि? थुरुमेन भनेको सार्वजनिक ठाउँमा सङ्गीत सुन्ने हो भने, सुन्यो भने चाहिँ इयरफोनुल किगो थुरुस्यो भन्न मिल्यो कि? सुन्यो भने इयरफोन लगाएर सुन्नु, सुन्यो भने। थुरुन उये सुनेपछि भन्न मिल्यो र मिल्दैन। उमागुल थुरुल्ते यदि सार्वजनिक ठाउँमा सङ्गीत सुन्ने बेलामा इयरफोनुल किगो इयरफोन लगाएर थुरुस्यो सुन्नुहोस्। 정답은 4번입니다। ल अब हामी 9번에서 10번मा जाउँ त। 다음 खुरुलिलको 내용과 같은 것을 고르십시오 भनेको छ। 1 नम्बरमा तल अप्सनहरू पढ्दै गर्छु म, तपाईहरू पढ्दै एन्सर छिटो दिने कोसिस गर्नुहोला। छासिन एगे भनेको आफैलाई, छासिन भनेको स्वयं आफैलाई, फुजोकान जम भनेको अपुग हुने पोइन्ट अथवा बुँदा, छेव नागया हाम्निदा भरेर निस्किनुपर्छ। आफूलाई अपुग भएका कुनै कुरा चिजहरू छ भने त्यहाँ थुपारेर भरेर चाहिँ बाहिर निस्किनुपर्छ अरे। छुल्गउन सामुल साल्सुइनुन भनेको यो साम्दा भनेको जीवन भन्ने अर्थ जनाउँछ है। रमाइलो जीवन जिउनका लागि अथवा जिउन सकिने, यहाँनिर हेर्नुहोस् त, छुल्गउन सामुल साल 수 있는 भनेको रमाइलो, साम्दा भनेको उसिन्नु भन्ने पनि अर्थ जनाउँछ, साम भनेको जीवन, रमाइलो जीवन जिउन सक्ने खिगेरुल छाज्या 합니다 मेसिन खोज्नुपर्छ। 자신이 잘할 수 있는 भनेको आफैले राम्रो गर्न सकिने, 일에 भनेको काममा 집중할 भनेको केन्द्रित हुने, 필요가 있습니다 आवश्यक छ। आफूले जो काम गरिन्छ नि त्यो काममा केन्द्रित हुनुपर्ने जो आवश्यकता पनि छ भनेको छ भने 자신의 आफ्नो 부족함 अपुग, आफूलाई अपुग हुने कुनै चिजलाई चाहिँ 잊어버리기 위해 भनेको बिर्सिनका लागि 노력해야 합니다 प्रयास गर्नुपर्छ। 노력 भन्छ, 노력 है, 노력해야 합니다 प्रयास गर्नुपर्छ भनेको छ। आफूलाई अपुग भएको कुनै चिज बिर्सनका लागि प्रयास गर्नुपर्छ भनेर यसरी भनेपछि अब हामी पढौँ है। 잘 못하는 일을 잘하려고 राम्रोसँग गर्न नसकिने 일을 काम 잘하려고 भनेको राम्रो गर्ने विचारको 노력하는 것보다 प्रयास गर्ने कुरा भन्दा 남들보다 भनेको छ। अब राम्रो गर्छु, काम राम्रो गर्छु भन्ने खालि प्रयास गर्नु भन्दा चाहिँ 남들보다 भनेको अरूभन्दा भनेको अरू केटा अथवा अरूभन्दा 잘하는 राम्रो गर्ने 일을 काम 더 잘할 수 있도록 अझै राम्रो गर्न सकिने 노력하는 것이 좋습니다 प्रयास गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। यहाँनिर के भनेको छ भने 잘 못하는 भनेको छ। 잘 भनेको राम्रो, 못하는 भनेको गर्न नसक्नु, राम्रो गर्न सक्दैन है भन्ने जो कामको लागि राम्रो गर्ने प्रयास गर्ने कुरा भन्दा चाहिँ अरूभन्दा पनि अझै राम्रो गर्छु है, यो काम अझै राम्रो गर्न सकिन्छ भन्ने जो प्रयास गरिन्छ त्यो कुरा चाहिँ राम्रो हुन्छ अरे। 잘 못하는 राम्रो गर्न नसकिने 일을 잘하기 위해서는 काम चाहिँ राम्रो गर्नका लागि 아픔 견디며 भनेको छ। 아픔 भनेको दुखाइहरू, जे जस्तो कष्ट दुखाइ आए पनि त्यसलाई 견디다 भनेको सहँदै 노력해야 하지만 प्रयास जारी गरे तापनि 잘하는 일을 भनेको छ राम्रो गर्ने काम 더 잘하려고 अझै राम्रो गर्ने विचार अथवा राम्रो गर्ने 노력하는 것이 भनेको छ प्रयास गर्ने कुरा 즐거움 भनेको छ रमाइलो 따르기 때문입니다 रमाइलो मान्ने अथवा रमाइलो मान्ने भएको कारणले हो भनेको। 따르다 भनेको मान्नु भन्ने अर्थ पनि जनाउँछ। 따르다 भनेको पछ्याउनु पनि हुन्छ, मान्नु भनेको अथवा मान्ने भन्ने अर्थ पनि जनाएको हुन्छ है। अब खासै गाह्रो प्यासेजहरू छैन। 1 नम्बरमा हेर्नुहोस् त, 자신에게 부족한 점이 채우나 나가야 합니다। आफूलाई अपुग भएका कुनै चिजहरू छ भने त्यसलाई भरेर चाहिँ बाहिर निस्किनुपर्छ भन्ने कुनै कुरा मिल्दैन यो। अब रमाइलो जीवन जिउनका लागि मेसिन खोज्नुपर्छ भन्न मिलेन। यसको एन्सर चाहिँ 정답은 3번입니다। 자신이 잘할 수 있는 일에 집중할 필요가 있습니다। आफैले गर्ने जो काम छ त्यसमा केन्द्रित हुने आवश्यक चाहिँ यो प्यासेजले दर्शाएको छ। 4 नम्बरमा 자신의 부족함 잊어버리기 위해 आफूलाई आवश्यक पर्ने जो चिज छ त्यसलाई बिर्सनका लागि प्रयास गर्नुपर्छ भन्न पनि मिलेन। 정답은 3번입니다। 10번। ल 10 नम्बर हेरौँ त। ल 방문 후에 भनेको भेटघाटपछि 신청서를 써야 합니다। निवेदन लेख्नुपर्छ। 입장하기 위해서 प्रवेश गर्नका लागि 미리 예약하는 것이 좋습니다। ल 입장하기 위해서 미리 예약하는 것이 좋습니다 भन्नु पर्यो है। 예약하는 것이 좋습니다। 3 नम्बरमा के भनेको छ?
방문자의 भनेको भेटघाट गर्ने व्यक्तिको 이름과 전화번호를 नाम र फोन नम्बर 반드시 써야 합니다। अनिवार्य लेख्नै पर्छ। 신청서를 작성하기 전에 त्यो निवेदन पत्र भर्नुभन्दा अगाडि 신분증을 제시해야 합니다 भनेको छ। परिचय पत्र चाहिँ ल 제시해야 합니다 भनेको त्यो परिचय पत्र चाहिँ प्रस्तुत गर्नुपर्छ। 제시하다 भनेको बुझाउन अथवा प्रस्तुत गर्नु है, प्रस्तुत गर्नुपर्छ भनेको छ। मिल्ने एन्सर कति नम्बर हुन्छ? ल 방문하시는 분들은 भनेको भेटघाट गर्ने जो मान्छेहरू छन् त्यो चाहिँ 입구에 있는 भनेको प्रवेश गेटमा भएको, 방문 신청서 भनेको भेटघाटको निवेदन पत्र 작성해 주시기를 바랍니다। भरिदिनुहोस् भन्ने कामना गर्दछौँ। 성명과 성명 भनेको नाम र 연락처 भनेको सम्पर्क नम्बर 꼭 쓰셔야 합니다। अनिवार्य लेखिदिनु पर्छ। 신청서를 쓴 후에 भनेको निवेदन लेखिसकेपछि 신분증 परिचय पत्र 제시하시면 भनेको प्रस्तुत गर्यो भने 입장할 수 있습니다। प्रवेश गर्न सकिन्छ भनेको छ। अब कति नम्बर लगाउनु भयो? 1 नम्बरमा 방문 후에 신청서를 써야 합니다। 방문 후에 होइन, भेटघाट गर्नुभन्दा जो अगाडि प्रवेश गेट हुन्छ त्यसैमा निवेदन चाहिँ पेश गर्नुपर्छ, लेख्नुपर्छ। 1 नम्बर मिलेन। 2 नम्बरमा जाउँ। 입장하기 위해서 प्रवेश गर्नका लागि 미리 예약하는 것이 좋습니다। यहाँनिर हेर्नुहोस् त छुटिया छ। बुकिङ गर्नुपर्ने कुरा राम्रो हुन्छ, बुकिङ गर्ने कुरा गरेकै छैन। 3 नम्बर, यसको एन्सर कति भयो? 3 नम्बर 방문자의 भनेको भेटघाट गर्ने व्यक्तिको 이름, यहाँनिर 성명 भनेको छ, यहाँनिर 이름 र 전화 연락처 भनेको सम्पर्क नम्बर, यहाँनिर 전화번호 फोन नम्बर 반드시 써야 합니다। अनिवार्य लेख्नुपर्छ। 4 नम्बरमा के भनेको छ भने 신청서를 작성하기 전에 त्यो 신청서 भर्नुभन्दा अगाडि 신분증 제시해야 합니다। परिचय पत्र प्रस्तुत गर्नुपर्छ भनेको छ भने यहाँनिर हेर्नुहोस् त 신청서를 쓴 후에 신분증을 제시하시면 भनेको छ भने 4 नम्बर पनि मिलेन। ल 11번에서 14일까지 14번까지 다음 질문이 답하십시오 भनेको छ। 11 नम्बरमा हेर्नुहोस् त 이 표지는 무슨 뜻입니까 भनेको छ। यो चित्रको नाम एन्थेना हो, एन्टेना हो। यो चाहिँ तपाईले देख्नै भएको छ होला, एयरपोर्टमा हुन्छ। हावाहरूको गति चेक गर्नका लागि यसको प्रयोग गरिएको हुन्छ। हावा कति छ गतिहरू यसले चाहिँ देखाएको हुन्छ, एन्थेना भन्छ है। 미꾸라질 수 있으니 조심하십시오 भनेको छ। चिप्लो भएको कारणले होसियार हुनुहोस् भन्न मिलेन। 바람이 강하게 부니 조심하십시오। हावाको चाप बढेको कारणले चाहिँ होसियार हुनुहोस् भनेको यो हावा चेक गर्ने एन्थेना हो भनेर बुझ्नुहोला। 안개가 많이 끼니 조심하십시오 भनेको छ। त्वालो धेरै लागेको कारणले होसियार हुनुहोस् भन्न पनि मिलेन। 피풍장 도로이나 조심하십시오। यो 피풍장 도로 भनेको कच्ची बाटो है, पिच नभएको माटोहरू ढुङ्गा भएको बाटोलाई 피풍장 도로 भनिन्छ। त्यो बाटोमा चाहिँ होसियार हुनुहोस् भन्न पनि मिलेन। 정답은 2번입니다। 12 नम्बरमा जाउँ। 다음 안내문을 보고 내용과 같은 것을 고르십시오 भनेको छ। यहाँनिर सुखिजाङ इयोङ आन्ने भनेको छ। इयोङ सिगान पनि दिएको छ, हेर्नुहोस् त प्रयोग गर्ने समय। 월요일부터 금요일까지 यो भनेको छुजुङभित्र परिहाल्यो नि हैन, काम गर्ने दिन हो। यो चाहिँ 오전 10시부터 बिहान 10 बजेदेखि 오후 6시까지 रहेछ।
अनि थोयोइल र इरोइल भनेको छुमालभित्र परिहाल्यो, यो पनि ओजन यल्सीबुथ ओहो फालसिकाजी 8 बजेसम्म। एगुम भाडा दर चाहिँ तपाईको कति छ भने मानोन रहेछ है, 10,000 वोन रहेछ। हाक्सेङलाई चाहिँ हारिन छुट दिएको छ, 5,000 वोन रहेछ है। ल यहाँनिर छुमारे मुनुल थासुम्निदा भनेको छ, सप्ताहन्तमा ढोका बन्द हुन्छ। यहाँनिर थोयोइल र इरोइलमा हेर्नुहोस्, ढोका बन्द हुने कुरा छैन। ओहु योगुमुल ओछनोन इम्निदा भनेको छ। यसरी ओहु दिउँसोको भाडा दर चाहिँ कुनै तोकिएको छैन, बिहान दिउँसो भनेकै छैन। हाक्सेङ एगोमोल ओछनोन इम्निदा विद्यार्थीको भाडा दर चाहिँ 5000 वोन हो भनेको छ। 5000 वोन नै हो, किनभने भाडा दर चाहिँ जम्मा 10,000 हो। विद्यार्थीलाई छुट कति दिएको छ? 5000 दिएको छ भने हाक्सेङ एगोमोल ओछनोन इम्निदा। अनि अर्को ह्वायोइल ओहो इल्गुप्सिकाजी हाम्निदा भनेको छ। ह्वायोइलमा ओहु बेलुकाको अथवा दिउँसोको 7 बजेसम्म भनेको छ। ह्वायोइल चाहिँ तपाईको ओरोइल बुथ खुमेल काजीको भित्र परिहाल्यो, यो 6 बजेसम्म हो, यहाँ 7 बजे भन्न पनि मिलेन। छङदाबन साम्बन इम्निदा। ल 13 नम्बरमा जाउँ। थाउमुल इल्को मान्नुन गसुल ख्रोसिप्सियो मिल्ने कुरा चाहिँ छान्नुहोस्। खाउल छेजुदो एहेङ भनेको छ, यहाँनिर यहेङ हो है, यहेम भएको छ, एहेङ बनाइदिनु होला। खुवल सिप छिरिल भनेको छ 9 महिना 17 गते ओर्योइल भनेको छ। अनि 9 महिना 17 गतेको ओर्योइलदेखि 19 गतेको सुयोइलसम्म रहेछ भने सौल आछिममा चाहिँ छुलबाल हुने रहेछ, छेजुमा छन्नेक साँझमा चाहिँ छुलबाल हुने रहेछ। यहाँनिर तपाईको भाडा दर पनि दिएको छ, तपाईको भाडा दर। तर यहाँनिर के भनेको छ, ब्राकेटको कुरालाई मेन टार्गेट राख्नु होला। थान्छे हारिन भनेको छ, एकजना गयो भने होइन, समूहमा चाहिँ छुट दिएको छ, समूहमा गयो भने 10% छुट दिएको छ। उरी यहिङसा भनेको छ, एयागोल उये भनेको बुकिङका लागि फोन नम्बर पनि दिएको छ है। छनवारुल एयागी फुलगानुङ हामिन्दा भनेको छ। यो फोनबाट बुकिङ चाहिँ असम्भव हुन्छ अरे। यहाँ बुकिङ गर्नको लागि फोन नम्बर दिएको छ, 1 नम्बर मिलेन। सौरेस छन्नेकमान छुलबाल हाम्निदा सौलबाट साँझ मात्र प्रस्थान हुन्छ अरे। सौलमा जानुहोस्, सौलमा साँझ होइन आछिममा चाहिँ प्रस्थान हुने हो। यी यहेङ सानुन यो ट्राभल एजेन्सी चाहिँ छेजुदो सुम्निदा, यो ट्राभल एजेन्सी छेजुदो भन्ने ठाउँमा छ। यहाँनिर हेर्नुहोस् त, उरी यहङसा सौल भनेको छ, छेजुदो पनि मिलेन। यहाँनिर यरमेङ खामेन विभिन्न मान्छे गयो भने हारिनुल फादुल सुम्निदा, विभिन्न मान्छे सँगै गयो भने चाहिँ छुट पाउन सकिन्छ। हेर्नुहोस् त, ब्राकेटको मेन कुरा भनेको कोरियनहरूले ब्राकेटभित्र लुकाएर राखेको हुन्छ, त्यसलाई मेन फोकस गर्नुहोला। थान्छे हारिन भनेको सामूहिक छुट चाहिँ 10% दिएको छ। ल यसको एन्सर कति भयो? छङदाबन साबन इम्निदा। ल बुझ्नुभयो नि हैन। यहाँ भाडा दर पनि दिएको छ, 3,50,000 भनेको छ, सामसिफ ओमान भनेर यसरी दिएको छ। ल 14 नम्बरमा जाउँ। 14 नम्बरमा हेरौँ त के भनेको छ। थाम खुरेफोए थेयान सल्मेङुरो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। हेरौँ। खुक्चक बेल भनेको राष्ट्र अनुसार नोङ बुनिया भनेको कृषि क्षेत्रमा उइगोकिन खुल्लो जा युइब हेनवाङ भनेको छ, विदेशी कामदारको आयातित गतिविधिको बारेमा। थेगुकबाट तपाईको 10%, नेपालबाट 40%, मङ्गोलियाबाट 30%, खाम्पोदियाबाट 20% दिएको छ। अब हामी तुलना गरौँ।
농업에서 일하는 농업 कृषि क्षेत्रमा काम गर्ने नेपालिन्दुरी भनेको नेपाली मान्छेहरू छलफानी नम्सुम्निदा। यहाँ नेपाल भन्ने छ, यो आधाभन्दा बढी हुनको लागि 50% क्रस हुनुपर्छ, यहाँ 40% छ, यो मिल्ने कुरा भएन। मङ्गोलबोधा भनेको मङ्गोलिया भन्दा खाम्पोदियाएस कम्बोडियाबाट ओनुन सारामदुल आउने मान्छे चाहिँ छक्सुम्निदा कम छ। मङ्गोलिया भन्दा कम्बोडियाबाट आउने मान्छे कम छ अरे। मङ्गोलियामा 30% छ, खाम्पोदियामा 20%, यो 30% भन्दा 20% कम छ भनेपछि एन्सर चाहिँ 2 नम्बर भइहाल्यो। खाम्बोदियानुन कम्बोडियामा चाहिँ थुबन्चेरो मानुन भनेको दोस्रो पटकमा धेरै सुनुइरो फोइमनिदा भनेको दोस्रो पटकमा धेरै सुनुई भनेको स्तर चाहिँ फोइमनिदा देखिन्छ, दोस्रो पटकमा धेरै देखिन्छ भनेको छ भने खाम्बोडियामा जानुहोस् त छत्पन्चेरो पहिलो पटकमा नेपाल छ, थुबन्चेरो मङ्गोलिया छ भने सेबन्चेरो चाहिँ खाम्बोडिया छ, थुबन्चेरो भन्न मिलेन। अर्को हेरौँ, 농업에서 कृषि क्षेत्रमा थारुन नाराबोधा अरू देशभन्दा नेपालिन छक्सुम्निदा। त्यो कृषि क्षेत्रमा काम गर्ने अरू देशभन्दा नेपाल चाहिँ कम छ भनेको छ, नेपाल चाहिँ अरू देशभन्दा के छ बढी छ, यो पनि मिलेन। छङदावन इबन इम्निदा। 15 नम्बरमा जाउँ। यहाँनिर खुई भानिका भनेको छ, निका र उनिका एकोले एको कारणले सुझाव र सल्लाह दिँदा प्रयोग गरिएको हुन्छ र नेचुरल रिजनमा निका र उनिका। अनि छङ्नी हानिका भनेको पनि व्यवस्थापन गरेको कारणले खुई भार भनेको छ, खुई भार खरिद गर्न, सादा खुई भादा, सादा पनि मिल्छ, खुई भादा, छाङुल फोदा सामान्य किनमेल गर्नु, यो चाहिँ इक्जाममा आएको थियो है। छाङुल फोदाको सिमिलर मिनिङ, छाङुल फोदा भनेको सामान्य किन अथवा किन्नु भन्ने सामान्य घरायसी सामानहरू किनमेल गर्नु है। अब यहाँनिर हेरौँ त, छङ्नी हार भनेको व्यवस्थापन गर्न र र उरको पछाडि खादा ओदा र थानिदा भन्ने ग्रामर युजेस भएको हुन्छ। थाम जुए अर्को हप्तामा छनुन छिगुम सालगो हिँड्नुन, म चाहिँ अहिले बसिरहेको छिपबोधा घरभन्दा छोगुम अलि थ भनेको अझ, नल्बुन छिबुरो भनेको फराकिलो घरद्वारा चाहिँ अथवा घरमा इसारुल हाल गम्निदा बसाइसराई गर्नेछौँ। खुरेस त्यसैले ओनुल आज सेखिगु भनेको नयाँ मेसिन सामग्रीहरू खागु जमे वासुम्निदा फर्निचर पसरी सेखागु भनेको छ है साथीहरू। नयाँ फर्निचर डट खागु जमे वासुम्निदा फर्निचर पसलमा आए भनेको छ। यहाँनिर खुइबानीका खरिद गरेको कारणले, छङ्नी हानिका व्यवस्थापन गरेकोले, व्यवस्थापन गरेको कारणले फर्निचर पसलमा आए भन्न मिल्यो कि खुइभार भनेको खरिद गर्न, त्यो नयाँ फर्निचर किन्न खाएको जमे वासुम्निदा छङ्नी हार व्यवस्थापन गर्न भन्न चाहिँ मिलेन है। 16 नम्बरमा जाउँ। 16 नम्बरमा यी सेत्थाकिनुन खिनुङी नमुमानास फङ्सन चाहिँ ज्यादै धेरै भएर सायङपब इए हागी भनेको छ। प्रयोग गर्ने तरिका बुझ्न सलमेङस त्यो वर्णन गरेको पत्र पनि हुन्छ नि त्यसमा, सलमेङसरुल डट सायङपबुल छाल मोरुगे सुम्निदा प्रयोग गर्ने तरिका चाहिँ अझै थाहा छैन भनेको छ। अब त्यो सेथाकी चाहिँ त्यसका फङ्सनहरू चाहिँ ज्यादै धेरै भएर प्रयोग गर्ने तरिका बुझाइमा चाहिँ गाह्रो हुन्छ, त्यो त हो। तर त्यो सलमेङस त्यो वर्णन पत्र चाहिँ इल्गदो पढे पनि इल्को पढेर इल्गस पढेर इल्गुमेन पढ्यो भने अब के हुन्छ? पछाडि नेगेटिभ आएको हुन्छ। अदो, आदो, एदो र एदो ए पनि यो 설명서 जो वर्णन गरेको पत्र 읽어도 पढे तापनि, त्यो पढ्यो मान्छेले, त्यो मान्छेले किन्ने मान्छेले पढ्यो पढ्न चाहिँ, तर त्यो पढे तापनि 사용법 जो प्रयोग गर्ने तरिका 잘 모르겠습니다। अझै पनि राम्रो थाहा छैन भनेपछि 정답은 1번입니다। पढेर चाहिँ थाहा छैन भन्न मिलेन, पढेर थाहा छैन यो पनि मिलेन, पढ्यो भने थाहा छैन भन्न मिलेन। ल, अब हामी 17 नम्बरमा जाउँ। 17 नम्बरमा हेर्नुहोस् त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। 한국에서는 कोरियामा 가끔 कहिलेकाहीँ 음식을 खानेकुरा 배달 सेख भनेको छ। फेदाल डेलिभरी अर्डर गरेर चाहिँ 먹습니다 खान्छन्। 음식을 다 먹으면 खाना सबै खायो भने 빈 그릇을 भनेको खाली कचौरा, 비닐봉지에 भनेको फोहोर फाल्ने प्लास्टिकको ब्यागमा 밖에 놨습니다 बाहिर राखिदिन्छन् भनेको छ, बाहिर राख्छौँ भनेको छ भने अब 비닐봉지에 भनेको जो फोहोर फाल्ने प्लास्टिकको ब्यागमा त्यो खाली कचौराहरू नस राखेर ननिका राख्ने भएकाले नोआस राखेर नवानिका भनेको छ। यो नोत्था त मिल्दैन, यो बाहिरी माथि राख्नु, भित्र राख्नु, पोका पारेर राख्नुलाई थाम्दा अथवा नत्था भनिन्छ। यहाँ ननिका भन्दा पनि के को प्रयोग गरिन्छ? 비닐봉지에 넣어서 밖에 내놓았습니다। बाहिर राखिदिन्छन् भनेको छ। 18 नम्बरमा जाउँ। ल, 18 नम्बरमा खुरया, खुरेस, खुरन्दे र वे냐면 भनेको छ। 전기 기구를 사용하지 않을 때, 전기 기구 इलेक्ट्रोनिक मेसिन प्रयोग नगर्ने बेलामा 플러그를 빼놓는 것이 좋습니다। प्लग चाहिँ निकालेर राख्ने कुरा चाहिँ राम्रो हुन्छ। 전기를 절약할 수 있습니다। विद्युतको 절약하다 भनेको बचत गर्नु, विद्युतको बचत गर्न सकिन्छ। अब खुरया त्यसो गर्यो भने खुरेस त्यसैले खुरन्दे तर वे냐면 किनभने यो रियल सुइत्ता र अप्ता अथवा रियल सुइत्ता आयो भने हामी के को प्रयोग गर्छौँ? खुरया। अब 전기 기구를 사용하지 않을 때 플러그를 빼놓는 것이 좋습니다। प्लगहरू निकालेर राख्ने कुरा चाहिँ राम्रो हुन्छ। खुरया त्यसो गर्यो भने चाहिँ 전기를 절약할 수 있습니다। विद्युतको बचत गर्न चाहिँ सकिन्छ भन्नु पर्यो है। ल, अब हामी 19번에서 20번까지 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। 19 नम्बरमा जाउँ। 1 नम्बरमा 장례식 भनेको अन्त्येष्टि, 결혼식장 भनेको पार्टी प्यालेस हो यो। 친척의 집 नातेदारको घर, 사무실 अफिस भनेको छ। 돌아가신 분에 대한 मरेको मान्छेको बारेमा 묵념을 하거나, 묵념을 하다 भनेको मौन धारण गर्ने अथवा छरुल हागो ढोग गरेर थोरागासिन बुने भनेको स्वर्गवास हुने मर्ने व्यक्तिको खाजोक दुरेके परिवारहरूलाई इन्सारुल आम्निदा अभिवादन पनि गरिन्छ। इरन छाङसोए खाल्तेनुन यस्तो ठाउँमा जाने बेलामा खमुनसेक ओसुलिपको कालो कपडा लगाएर खाया आम्निदा जानुपर्छ। भनेपछि छाङ्नेसिक अन्त्येष्टि, खेरोन सिकजाङ भनेको पार्टी प्यालेस, छिन्छगुई छिप भनेको नाते आफन्त नातेदारको घर, सामुसिल भनेको अफिस। यो चाहिँ छाङ्नेसिक भनेको के को बारेमा होला? अन्त्येष्टिको बारेमा कुरा गरेको छ। ल 20번 फोहोगुई छाङजम भनेको छ सुरक्षा सामग्रीको फाइदा। छुरा खस्ने फाङ्जी भनेको रोकथाम, एबाङ हादा र फाङ्जी हादा रोकथाम। उइहान भनेको रोकथामका लागि फोगु सुरक्षा सामग्री। छागब हाल्ते उयमसङ भनेको काम गर्ने बेलामा खतरा अवस्था अनि फोगुई छुङ्ने भनेको छ सुरक्षा सामग्रीको प्रकार। ल अब यसको प्र्याक्टिस चाहिँ तपाईँ आफैले गर्नुपर्छ र कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट हेरेर यदि तपाईँले गल्ती कमेन्ट गर्नुभयो भने म कमेन्टमा नै जानकारी दिनेछु। सुसुरु आशय। ल विद्यार्थी साथीहरू, यतिसम्म मेरो भिडियो हेरेर अथवा मेरो भिडियो हेरेर महत्त्वपूर्ण टाइम दिएर महत्त्वपूर्ण टाइम दिनुभयो अथवा दिनुभएकोले महत्त्वपूर्ण टाइम दिनुभएकोमा सम्पूर्ण विद्यार्थी पारखी मित्रहरूमा फेरि पनि धन्यवाद दिँदै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।